छोरा सानसानै थियो। बाले पैसा कहाँ राख्छन् भाइ, देखाउने देखा नदेखाउने तँलाई बन्चराले हान्छु भनेर डर देखाएछ। यो भागेर मालो त्यो डुब्री
साना त बन्चरा लिएर लखर्थ्यो कि मलाई उसले त, किनभने तपाईँको मेरो बासित पहिले पनि रिसिपी थियो। इन्डियामा पनि तपाईँले मेरो बासित झुट भन्नुभएको थियो। झुट भन्दाखेरि तपाईँले उहाँ मेरै रुममा बाले तपाईँले एक थप्पड हान्नुभएको, हान्दाखेरि बालाई के भन्नुभयो, तपाईँले ठिक गरेन माइलो भएको थियो, मैले यसको बदला लिएर छोड्छु, मेरो नाम राजकुमार हो, जहाँ गए पनि राज गरेर बसेर खाने मान्छे म भन्नुभयो। त्यहाँ त्यति भनेर निस्केर हाम्रै गाउँको यहाँ एकजना दर्जी हुनुहुन्छ माथि, उहाँको घरमा गएर के भन्नुभएछ भने आज मलाई साह्रै मन दुःख भन्नुभएछ। के भयो भन्दाखेरि माइलो बाले बुहारीलाई पिट्नुभयो भन्नुभएछ। बाले तपाईँलाई हान्नुभएको थियो एक थप्पड, तपाईँले झुट भनेर, उहाँ गएर झुट भन्नुभएछ, बुहारी पिट्नुभयो भनेर, हो कि होइन?
हो कि ल भन्नु त?
यस्ता यस्ता तपाईँले यहाँ मात्रै नभएर दिल्लीमा गएर पनि तपाईँले धेरै झुट भन्नुभयो कि।
तपाईँले त धेरै चाहिँ हदाइ हजुरले त धेरै घटना घटाउनु भएको रहेछ नि, किन चाहिँ झुट बोल्नु भएको छ त मिडियामा भन्नु त?
यो कुरा पनि तपाईँलाई सत्य तपाईँले हो, तपाईँले चाहिँ गर्नुभएको, तपाईँले यो कुरा भन्न नचाहेर हो, डरले अहिले गरेको हो भने मैले गरेछु भन्नुहोस्। हेर्नुहोस्, गरेको कुरा छ भने गरेछु भन्नु।
गरेको कुरा गरिछु भने के त ढाँट्छु, माइलो बाबाले मारे भने
तपाईँले हो।
यत्रजना मान्छे छन् यहाँ, यत्रजना छन्, तपाईँले अहिले भर्खरै काठमार कसैले केही
मारिछु भन्।
दर्शकवृन्द, यही मङ्गलबार साउनको 3 गते उहाँ बुवा हराउनु भएको भनेर परिवारजनले हामीलाई जानकारी बनाएको छ र मलाई 81 फोन आयो, परिवारले आएर एउटा रिपोर्ट गरिदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो भनिसकेपछि आज हामी यो घटनास्थलमा आएका छौँ। खासमा यो घटना कति बेला घटेको थियो, के कारणले घटना घटाइयो अथवा कसले चाहिँ मार्यो अथवा के भयो त, बुवा कहाँ जानुभएको छ, यो बारेमा बुझ्नको लागि म परिवारजनसँग आएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला म रिपोर्टिङको क्रममा गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 को तोलादी भन्ने स्थानमा आएको छु।
हाम्रो दाइमाथि पाप लगाउन र ममाथि पाप लगाउन एकदम ठुलो भयो नि।
होइन, यो कुरा मैले मान्छु, तर यिनी दाइ ठिक छैनन्, हेर, यिनी दाइ ठिक छैनन्, किन मलाई।
आज हामीले कसरी
यो खेत यहाँले पछाडिपट्टि देखिरहनु भएको छ। पछाडिपट्टि त्यही गोठमा चाहिँ बुबा आउने जाने बस्ने गर्नु भएको थियो। जो हराउनु भएको बुवाको आफ्नै गोठ हो होइन, भैँसी बेहुनी भएको कारण गोठमै बस्ने खाने अनि घर जाने आउने गर्नुहुँदो रहेछ। र रोपाइँको क्रममा आली लाउन बोलाइसकेपछि, भनौँ न एउटा काम गर्न बोलाइसकेपछि नाताले छोरा पर्ने उहाँलाई चाहिँ बुवाले बोलाउनु भयो र उहाँ त्यो दिन नआइदिइसकेपछि त्यही बारेमा त्यही विषयवस्तुलाई लिएर चाहिँ उहाँसँग झगडा भएको रहेछ है। घुचरा घुचर पनि भएको भन्ने कुराहरू आएको छ र फरुवा ताकेका कुराहरू पनि छन्। यहाँ परिवारले दोष पनि लगाइरहेको छ, हो यसैले मारेको हो, हामीलाई के सास चाहियो के लास चाहियो भनेर परिवारजनले हामीलाई आग्रह गरिसकेपछि हामी यहाँ उपस्थित भएका छौँ। खासमा घटनाको नालीबेली के हो, के कारणले घटना घटाइयो, बुवा आखिर कहाँ जानुभएको छ त? आफन्तजनकोमा खोज्दा पनि बुवा भेटिनु भएको छैन, परिवार निकै दुःखमा छ। यो बारेमा हामीले भिडियो तयार पारेका छौँ र खासमा यहाँका जनप्रतिनिधि भनिने शङ्कर रायमाझी जो अध्यक्षलाई खबर भइसकेपछि पनि अध्यक्ष यो घटनास्थलमा यतिका दिन बित्दा पनि किन आउनु भएन र पुलिस प्रशासनको लापरवाही भनौँ, अलिक कमजोरीपन फितलोपन देखिएको छ। यो बारेमा हामीले आवाज उठाइरहेका छौँ।
धान चोर्ने अनि सानो सानो बच्चाहरू देख्नै नहुने है। अहिले जुन घटना घटिरहेछ नि बलात्कारहरू त्यस्तो त्यस्तै गर्ने अनि होइन भन्ने गाउँले सब पुरै देखेर यसलाई रुखमा बाँधेर सिस्नो पानी लाएर पिटेर अनि यो गाउँ भागेको यो।
मेरै छोरा यही छ। पहिला जमानामा त मेरो छोरालाई पैसा र कहाँ राख्छन्
यो दाइ पहिले सानैबाट चाहिँ अलिकति बदमासी टाइपको थियो कि यो पहिल्यैबाट चाहिँ कसैलाई पनि जस्तै मेरो घरमा आउँदाखेरि मलाई के गर्दै बन्चराले कहाँ छ त्यो पैसा कहाँ छन् भन्ने यताउति गर्ने गर्थ्यो। म त सानो हुन्थेँ, मलाई बाबाले कहाँ पैसा राख्नु मलाई थाहा हुन्थेन नि।
जसको घरमा गयो केही न केही त उठाएर लगेकै हुन्थ्यो।
त्यहाँबाट मलाई बन्चरा देखाउने, बन्चरा बताउने बता नत्र मार्छु यसले भन्थ्यो। अब म भाग्थेँ, भागेर गएपछि दाइले के गर्दो रहेछ भने दही चोरेर खाने, दही चोरेर खाएर ठेका होलाएर छोडिदिने।
आज हिन्दी भाषा आउँदैन
त्यहाँबाट फेरि उसको बाद कुखुरा चोरेर लगेर आफ्नो घरमा लगेर राख्ने, अन्डा चोरेर लगेर आफ्नो घरको ओथ्रामा राख्ने, त्यस्ता त्यस्ता काम गर्ने
पल्टाइ लिएर छोड्ने, मुढोले छोड्ने भएको छ।
बेला थाहा पाउनुभयो माइला बाबाहरूको कति बेला थाहा
पहिल्यैबाट छ।
यो 4-5 दिन भयो, 4-5 दिन
हामीहरूसँग
होइन, कहिले थाहा पाउनुभयो तपाईँले?
भयो।
अरूसँग नि झगडा
हामीले 4 गते थाहा पाएको।
जन्मिने काम गरेको थियो यहीँ भयो।
होइन, हराएको चाहिँ कति बेला थाहा पाउनुभयो?
अब यहीँ काम।
हामीले कुनै व्यक्तिलाई अथवा संस्थालाई हामीले यो आक्षेप लगाएको होइन। यहाँले यति कुरा बुझिदिनु होला, भोलिका दिनमा यी यस्ता घटनाहरू हाम्रो गाउँ समाजमा नघटुन् भनेर यो चेतनाको लागि होइन हामीले भिडियो बनाएका छौँ। त यहाँले हाम्रो भिडियो कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्ना मनमा लागेका जिज्ञासाहरू हामीलाई तलपट्टि कमेन्ट गरिदिनु होला।
तपाईँलाई परिवारले दोष लगाइराखेको छ नि, तपाईँ बोल्न जानेर पनि यो भाषा मैले जान्दिनँ भन्ने कुरा गर्नुहुन्छ, तपाईँको पुर्ख्यौली घर यही नै हो होइन?
कुरा त बोल्नु
किन चाहिँ कुरा लुकाइराख्नु भयो हजुरले?
म त बोल्न पर्यो नि त।
त्यो दिन हजुर काममा आउनुभयो होइन, मैले भनेको त बुझ्नु भएको छ होइन, अनि फरुवा पनि ताक्नुभयो अरे, त्यो बेलामा घुचरा घुचर पनि भएछ होइन? योभन्दा पहिला पनि तपाईँले विराम गर्दै आउनु भएको अरे नि त,
नाना पहिले त मैले केही पनि गरेको छैन।
कस्तो केही पनि गरेको छैन उहाँ?
17,
नाना लौ,
भन्नु के गर्नु पहिला के गर्नुभएको उहाँले?
20।
धान चोरेर कुखुराहरू चोरेर बेचेर ल कुखुरा हरायो भनेर म सानै थियो
15, 20 सालमा आएँ म।
छोरी लाउँदै हो कि सर लगेको, छोरी लाउँदै हतकरी लाएर हो लगेर गएको।
त्यतिखेरसम्म मलाई याद छ। हेर्नु, धान चोरेर नि यसलाई रुखमा बाँधेर सिस्ना पानीले हानेको म सानै थिएँ, अहिलेसम्म याद छ।
अनि सत्य बोल्ने गर्नुपर्छ दाइ, असत्य नबोल्नुहोस्। हेर्नुहोस्, सत्य बोलेपछि माथिबाट ईश्वरले पनि देख्छन्, असत्य बोल्नेलाई कहिले पनि देख्नुहुन्न भगवान्ले पनि।
यसको अनुहार त मलाई पुरा याद थिएन। सिस्ना पानी लगाएको यसलाई म
पहिले
पहिले हो त बल्ल अहिले भयो नि कुरा।
अहिलेसम्म याद छ। यो मान्छे कति झुट, धान चोरेको रे यसले, धान चोरेर गाउँमा
के पहिलाको कुराहरू के थाहा उहाँको बारेमा भन्नु त?
धान चोर्ने अनि सानो सानो बच्चाहरू देख्नै नहुने है। अहिले जुन घटना घटिरहेछ नि बलात्कारहरू त्यस्तो त्यस्तै गर्ने अनि होइन भन्ने गाउँले सब पुरै देखेर यसलाई रुखमा बाँधेर सिस्नो पानी लाएर पिटेर अनि यो गाउँ भागेको यो
मेरै छोरा यही छ। पहिला जमानामा त मेरो छोरालाई पैसा र कहाँ राख्छन् भन्ने भन्न तँलाई बन्चराले थाप्न हान्छु भनेर
हो।
भन्ने उहाँ मेरो दाइ हुनुहुन्छ उहाँ।
यो दाइलाई त्यस्तो बनाएको यसले। आज हाम्रो बाबालाई नि
के भन्नु आमा फेरि भन्नु त?
मेरो छोरालाई यो छोरा सानसानै थियो, बाले पैसा कहाँ राख्छन् भाइ देखाउने देखा नदेखाउने तँलाई बन्चराले हान्छु भनेर डर देखाएछ।
यसले नै हो।
यो भागेर मालो त्यो डुबुरी
साना त बन्चरा लिएर लखर्थ्यो कि मलाई उसले त बन्चरा लिएर लखर्थ्यो, बन्चरा लिएर लखर्थ्यो।
हो दाइ,
नाना होइन, नाना होइन,
होइन नभन क्या दाइ, झुट नभन क्या दाइ।
जस्तो योभन्दा पहिला पनि होइन,
बन्चरा लिएर लखट्ने, यसले बन्चरा देखाइदिएपछि म भागेर डाँडातिर जाने, यसले दाइले के गर्दो रहेछ भने
तपाईँ त अहिले मात्र चाहिँ सटा हुन्छ नि त, पहिलादेखि
पहिलेदेखि
त्यहाँबाट दही चोरेर खाने, दही
चाहिँ यस्ता घटना दोहोऱ्याउँदै आउनु भएको रहेछ नि हजुरले त।
पहिले म त आएको छु म।
खाएपछि त्यहाँबाट हात हालेर होडा लिएर छोडिदिने।
अब आएको छु म 20 सालमा आएँ।
सिधा सिधा बोल है, हेर्दा सिधा सिधा बोल।
के भन्नु?
20 सालमा अब आएको छु म घरमा।
2 सालमा आउनुभयो, योभन्दा पहिला 20 वर्षपछि आउनुभयो, योभन्दा पहिला धेरै चाहिँ तपाईँले घटनाहरू गरिराख्नु भएको, दोहोऱ्याइराख्नु भएको रहेछ नि त।
20 सालमा अरे
पहिले त यहाँ कमी छैन।
पहिला चाहिँ बलात्कारको कुराहरू, कुखुरा चोरका कुराहरू, धान चोरका कुराहरू
धान चोरका कुराहरू गरेन म, सत्य छु, सावित्री छु भन। अब
भन्नु त।
पहिले अब कहाँ कहाँ चोरी भएको के के भने मलाई पत्ता छैन।
तपाईँलाई नेपाली बोल्न आउन्न?
आउँछ, सबै आउँछ, नाटक
आउँछ आउँछ।
सबै आउँछ सर, यसले नाटक गरेको, यसले नेपालमै जन्मेर नेपालमै।
गरेको सब आउँछ। नेपाली भाषा किन आउन्न?
ठिक छ, हजुरले यो घटना घटाउनु भएन त्यो हामी बुझ्छौँ, हामीले तपाईँलाई दोष लगाएको पनि होइन। अनुसन्धानबाट भोलिका दिनमा प्रष्ट हुन्छ, ढाँटेको भए भोलि होइन पुलिस प्रशासनले तपाईँलाई छर्लङ्ग पार्छ, त्यही राख्नेछ होइन, अनि बल्ल थाहा पाउनुहुन्छ। तर यो घटना गरेको भनेर हामीले तपाईँलाई दोष लगाएको होइन, तर पहिला पनि त यस्ता घटनाहरू दोहोऱ्याइराख्नु भएको रहेछ नि त हजुरले।
हाम्रो बाको ठाउँमा अर्को ठुलो मान्छे हुन्थ्यो भने सब गाउँले सम्हालेर अपराधी नभएको मान्छेलाई नि अपराधी भनेर ठहराउँथ्यो कि यहाँनिर।
त्यो बारेमा भन्नु त, पहिला घटनाहरू घटाउनु भएको कि नै?
यस्तै मान्छेले गर्दा ठाउँ ठाउँमा घटना घटेर नि पुरै घटना
पहिले त अब भयो
पहिला कस्ता कस्ता घटनाहरू दोहोरिरहेको कि त भन्नु त
घटिरहेको छ। त्यो भकुन्डेलाई नि यहाँ ल्याउनु पर्छ।
मलाई थाहा छैन अब कहाँ कहाँ के
थाहा छैन
कोदाली
के के भयो।
उहाँलाई चाहिँ पहिला घटेका घटना थाहा छैन अरे।
पासाले हानेर मार्ने भनेर त्यसले भने अरे।
ल पहिला चाहिँ उहाँले के गर्नुहुन्थ्यो भन्नु त दिदी?
थाहा त किन नहुने।
दिदी भन्नु त,
दाइलाई थाहा छ स्पष्ट, अझ उहाँ दाइलाई थाहा छ स्पष्ट।
उहाँ दाइलाई थाहा छ, गाउँमा धान
भन्नु त। ल
पहिला के के गर्नुहुन्थ्यो भने
चोर्ने कुखुरा चोर्ने होइन,
के गर्नु कति गाउँमा बस्नुभयो होला नि तपाईँ?
यो दाइ पहिले सानैबाट चाहिँ अलिकति बदमासी टाइपको थियो कि यो पहिल्यैबाट त कसैलाई पनि जस्तै मेरो घरमा आउँदाखेरि मलाई के गर्थ्यो, बन्चराले कहाँ छ त्यो पैसा कहाँ छन् भन्ने यताउति गर्ने गर्ने गर्थ्यो। म त सानो हुन्थेँ, मलाई बाबाले कहाँ पैसा राख्नु मलाई थाहा हुन्थेन नि।
जसको घरमा गयो केही न केही त उठाएर लगेकै हुन्थ्यो।
त्यहाँबाट मलाई बन्चरा देखाउने, बन्चरा बताउने बता नत्र मार्छु यसले भन्थ्यो। अब म भाग्थेँ, भागेर गएपछि दाइले के गर्दो रहेछ भने दही चोरेर खाने, दही चोरेर खाएर ठेका होलाएर छोडिदिने।
अझ हिन्दी भाषा आउँदैन,
त्यहाँबाट फेरि उसको बाद कुखुरा चोरेर लगेर आफ्नो घरमा लगेर राख्ने, अन्डा चोरेर लगेर आफ्नो घरको ओथ्रामा राख्ने, त्यस्ता त्यस्ता काम गर्ने।
पल्टाइदिएर छोड्ने होडोले छोड्ने भए त हुन्थ्यो।
त्यो मेरो घरमा मात्रै नभएर बाहिर कहीँ अरू पनि गर्ने, जहाँ पनि कसैसँग पनि गएर गर्ने। यही हाम्रो गाउँको त्यहाँ एउटा छेमा हुनुहुन्छ, छेमाको घरमाबाट कुखुरा भाले चोरेर लगेर गएर बजारमा लगेर बेच्नुभएछ।
बिनाको
बजारमा लगेर बेचेपछि त्यहाँ कुखुरा हरायो भनेर फेरि त्यही आइमाईसित त त्यही छेमा पर्नेसित कुखुरा खोज्दै हिँड्नुभयो होला, कसले चोरो यसलाई भेटायो भने यस्तो गर्ने उस्तो गर्ने भन्दै त्यही मान्छेसँग हिँड्ने मान्छे। पछि गएर उहाँले बजारमा गएर कुखुरा भाले चिनेर आएर यो भाले कहाँबाट आयो भन्दा फल्नाले बेचेको, कहिले लगेर बेचेको भन्दा यतिखेर लिएर बेचेको भन्दाखेरि यहाँ पुलिस बोलाएर लगेर जाँदाखेरि पछिबाट हो कि होइन, पुलिस बोलाएर लगेर गएको।
यसलाई नेपाली आउँदैन त, नाना रे अझ।
त्यहाँबाट भाले लगेर गयो त त्यति बेला सच बताए त्यति हुन्थ्यो, त्यति घुमे भए होइन हो कि होइन, तपाईँ त्यति भाले हरायो भनेर खोज्दै हिँडेको।
अनि यो भकुन्डेलाई नि ल्याउनु पर्यो कि त्यो भकुन्डेलाई कोदाली पासाले हान्ने रे
तपाईँ त अहिलेबाट होइन कि पहिलेबाट यस्तो कुरा गर्नुहुन्छ। त्यही भएर अहिले
अनि दाइ तपाईँ चाहिँ यतिका घटनाहरू घटाउनु भएको रहेछ, गल्ती गर्नु भएको रहेछ, हो मैले केही समय अगाडि यस्ता गल्ती गरेका थिएँ भन्न त सक्नुहुन्छ नि।
मार्ने रे भनेको थियो रे नि त त्यसले।
पहिलाका कुरा नि ढाँटेपछि अनि चाहिँ कसले चाहिँ विश्वास गर्छ त हजुरलाई भन्नु त?
यो त पहिलेको पहिला।
बाँसबाटी जेठीमाको एक मुरी गहुँ चोरेर लिएर जाँदाखेरि त तोला त्यहाँ ऊ मधु सर त्यहीँ हुनुहुन्छ, सबै हुनुहुन्छ, तोला त्यहाँ लगेर यसो गरेर हात बाँधिदिएर
ल
बाँधेर सिस्ना पानी
मुखमा सिस्नाले हानेर सुन्ने थिए।
हेर्नु सर, मोदी सर सबै यहाँ हुनुहुन्छ कि।
जस्तो हिजो होइन त्यो रोपाइँमा आउनुभयो होइन, ठिक छ, तपाईँभन्दा एउटा अग्रज बुवाले हजुरलाई गाली गर्नुभयो होला, ठिक छ, उहाँले खानु भएको थियो, बानी थियो, हजुरले
हामीलाई यही देख्न बोलाउनु भनेर भनेका सर यहीँ हुनुहुन्छ नि। पहिलाको कुरो
आफ्नो बाउ जस्तोले हाने, एक थप्पड हाने नि सहनु पर्छ क्या होइन?
त्यो कुरालाई चाहिँ ठुलो बनाउनु पर्ने थिएन नि त दाइ।
बाउ जस्तो नै बुवा जो
अनि बुवाले हानेर सहनु पर्छ।
भन्नु त, बोल्नु नि तपाईँ, मुख खोल्नु न।
त्यो
न म त
माइलो बाउ कुन आफ्नो बाउ कुन
हजुर
त्यो त्यो त्यसलाई ल्याउनु
यसरी पनि बोल्दैन
बाउहरू एकै।
पर्यो कि दिदी,
म।
हजुर,
त्यसलाई ल्याउनु पर्यो। कोदाला पाताले हान्ने भने त त्यो रे नि त।
यसो बोलेकै छैन।
तपाईँ राति के गर्नु?
के
राति घर जानु त्यहाँबाट?
राति म घरमै थिएँ,
सच बताइदिनु के दाइ, सच बताइदिनु, सच बताइदिनु के।
राति थाहा पाउनु भयो अर्को दिन, त्यो रातिको दिन अनि अर्को दिन त्यो घटना घट्यो अरे, म हरायो अरे नि थाहा पाउनु भएन?
4 दिन भयो यहाँ त
5 दिन भयो, के को 4 दिन हुने,
5 दिन भइसक्यो, एक
5 दिन भयो।
5 दिन भइसक्यो नि।
हप्ता हुन लागिसक्यो त्यो बुवा हराएको होइन?
जुन दिन तपाईँसित झगडा भयो, तपाईँलाई सधैँ अरूसित अरू मान्छेसित पनि झगडा भएर खाइ पिई गरेर सधैँ घर जाने मान्छे, त्यही दिन तपाईँसित झगडा भएर किन बा गायब हुनुभयो?
अहिले यो परिवार पीडामा छ।
मलाई त यहीँ गरेको यहीँ हटा फेरि म
म किनभने तपाईँको मेरो बासित पहिले पनि रिसिपी थियो। इन्डियामा पनि तपाईँले मेरो बासित झुट भन्नुभएको थियो। झुट भन्दाखेरि तपाईँले उहाँ मेरै रुममा बाले तपाईँले एक थप्पड हान्नुभएको, हान्दाखेरि बालाई के भन्नुभयो, तपाईँले ठिक गरेन मैले भएको थियो, मैले यसको बदला लिएर छोड्छु, म मेरो नाम राजकुमार हो, जहाँ गए पनि राज गरेर बसेर खाने मान्छे म भन्नुभयो। त्यहाँ त्यति भनेर निस्केर हाम्रै गाउँको यहाँ एकजना दर्जी हुनुहुन्छ माथि, उहाँको घरमा गएर के भन्नुभएछ भने आज मलाई साह्रै मन दुःख भन्नुभएछ। के भयो भन्दाखेरि माइलो बाले बुहारीलाई पिट्नुभयो भन्नुभएछ। बाले तपाईँलाई हान्नुभएको थियो एक थप्पड, तपाईँले झुट भनेर, उहाँ गएर झुट भन्नुभएछ, बुहारी पिट्नुभयो भनेर, हो कि होइन?
हो कि ल भन्नु त?
यस्ता यस्ता तपाईँले यहाँ मात्रै नभएर दिल्लीमा गएर पनि तपाईँले धेरै झुट भन्नुभयो कि।
तपाईँले त धेरै चाहिँ हदाइ, हजुरले त धेरै घटना घटाउनु भएको रहेछ नि, किन चाहिँ झुट बोल्नु भएको छ त मिडियामा
यो कुरा पनि तपाईँलाई सत्य तपाईँले हो, तपाईँले जो गर्नुभएको, तपाईँले यो कुरा भन्न नचाहेर
भयो।
भन्नु त?
हो, डरले अहिले गरेको हो भने मैले गरेछु भन्नुहोस्। हेर्नुहोस्, गरेको कुरा छ भने गरेछु भने
गरेको कुरा गरिछु भने के त ढाँट्छस्?
तपाईँले हो
माइलो बाउले मारे भने मारिछु भन्।
यत्रजना मान्छे छन् यहाँ, यत्रजना छन्, तपाईँले अहिले भर्खरै काटमार कसैले केही गर्दैनन्, तपाईँले कसैले
गलत हो।
त्यो बुवालाई चाहिँ
हात पनि लाउन नि अहिले, तपाईँलाई छोपेर कसैले केही गर्दैन अहिले होइन।
रातिको समयमा तपाईँले के गर्नुभयो ल भन्नु त?
तपाईँलाई एउटा जो कानुन, तपाईँले जो कानुनी
पनि
राति के गर्नुभयो?
दायरामा आउँछ त्यही कानुनी दायराले हजुरले जो गर्छ
रात रात
यहाँबाट झगडा भएपछि गुजर गुजर भएपछि घर जानु हो होइन, अनि सुत्नु, यहाँ चाहिँ फेरि दोबारा काम गर्नु होइन?
त्यो दाइले
तपाईँले सच बताउनु दाइ, घर गएर तपाईँ कति नम्बर फर्केर आउनुभएको?
फरुवा चाहिँ किन ताक्नुभयो?
फरुवा चाहिँ दण्ड पनि फरुवा
डन्डाले हान्नु र उहाँले तपाईँलाई नहानेपछि किन ताक्नु र?
बाउले नि देखिरहेको रहेछ।
तपाईँभन्दा अग्रज हो बुवा।
मलाई त डन्डा गरेपछि भने फरुवा देखाएँ बस हो, बाँकी पैसा।
अनुसन्धानबाट थाहा हुन्छ है भोलि। हस् त ल, धन्यवाद छ। हस्।